Students, welcome back to the channel. Today we are going to solve the question number 8, exercise number 5.4. यसको लागि हामी चाहिँ क्वेसनले चाहिँ के दिएर रहेछ त भन्दाखेरि के भनेको छ, a plus b plus c is equals to pi भयो भनेर रहेछ है। A plus b plus c is equals to pi भयो भनेर रहेछ। अब सोल्युसन, अब हामीले फर्स्ट फर्स्ट क्वेसनमा जे गर्थ्यौँ पहिला पहिलाकोमा त्यही गर्ने। के गर्ने, a plus b plus c is equals to pi चाहिँ हामीलाई के हो त, गिभन हो। गिभन पनि लेखिदिएँ मैले। ल, given a plus b is equals to के हुने भयो त, पाई माइनस सी हुने भयो। अब यो भनेको के हो त, अब हामीलाई दुईतिर साइन पनि मल्टिप्लाई गरिदिउँ। Sine A plus b is equals to sine के हो त, पाई माइनस सी हो। अब साइन 180 हो पाई भनेको, भनेपछि चेन्ज हुन्न, साइन चाहिँ केमा रहन्छ, साइन साइनमै रहन्छ। 180 माइनस थिटा भनेपछि के हुने भयो, साइनकै भाग हो, त्यही भएर त्यो पोजिटिभ भइहाल्यो। यो कुरा बुझिएको छैन भने एउटा अघिल्लो भिडियोमा चाहिँ गएर हेर्ने। कस ए प्लस बी राखिन्छ भने के हुन्छ, अगेन यता पनि कसले मल्टिप्लाई गर्छ, पाई माइनस सी हुन्छ, चेन्ज हुँदैन, कस सीको कस सी नै हुने भयो। अब 180 माइनस थिटा भनेपछि यो ठाउँ त साइनको मात्रै हो, त्यही भएर यो के हुने भयो, नेगेटिभ चाहिँ हुने भयो। त्यस तरिकाले हामीलाई चाहिँ यहाँ तलपट्टि यस्तो यो एबिसी मात्र सिङ्गल सिङ्गल अनि यो हाफमा पोर्सनमा पनि दिएको हुनाले त्यो पनि जानौँ हामीले, त्यो जुन चाहिँ हामीले अगाडि पनि गरिसकेका छौँ। अब यहाँ sine A by two plus, यसमा त अपन टू पनि गर्न पाइयो नि दुईतिरै, त्यही गर्न लाग्यो है। B upon two is equal to के हुन्छ त, साइन यहाँ पनि पाई बाई टू हुने भयो, pi by two minus c हुने भयो है, सी बाई टू। अब यो भनेको के छ त, साइन 90 माइनस थिटा भनेको त के हो त, कस थिटा हो, कस के हो त, सी अपन टू हुने भयो। त्यस्तै कसले गरौँ, cos A by two plus b by two भयो भने के छ त, यता चाहिँ कस यो पाई बाई टू माइनस यो सी छ भनेपछि सी बाई टू। यति कुराहरू चाहिँ हामीले सबै अगाडि अगाडिदेखि अहिलेसम्म पढ्दै पढ्दै आएको हो है। यो कसरी भयो के भयो भन्ने कुरा चाहिँ हामीलाई सबैलाई पक्कै पनि अभियसली थाहा छ होला। अब हामी एलएचएसतिर लागौँ। एलएचएसमा यो चाहिँ हामीलाई बिचमा चाहिन सक्छ भनेर बनाएको है। एलएचएसमा के छ त, एकचोटि एलएचएस लेखेँ मैले, sine two A plus sine two b plus sine two c whole upon sine A plus sine b plus sine c। अब हाम्रो चाहिँ यो चाहिँ के छ त भन्दाखेरि क्वेसन छ। अब यो क्वेसन अनुसार चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि फर्दर अगाडि बढ्छौँ। अब हामीले यहाँ के देख्न सक्छौँ त, अब हामीलाई थाहा भएको फर्मुला अनुसार चाहिँ यसलाई sine C plus sine D जस्तो बनाउन सकिन्छ, तल पनि यति दुइटालाई चाहिँ sine C plus sine D जस्तो चाहिँ बनाउन सकिन्छ है। हामीलाई फर्मुला पनि थाहा छ, के थाहा छ फर्मुला हामीलाई, sine C plus sine D भनेको टु साइन के हो त, सी प्लस डी हो, भनेपछि के छ त, two A plus two b upon के हो त, टू हो, into sine C plus D upon two into cos के हो त, C minus D, two A minus two b upon two plus अब साइन टू सी भनेको त साइन टू ए को फर्मुला जस्तोमा गयो, के हो त त्यो फर्मुला चाहिँ, two sine C into cos C हुने भयो है। Two sine A cos A हुन्थ्यो, ए भएको भए यहाँ सी छ, two sine C cos C भयो। अब होल अपन फर्मुलामा गएको है, साइन सी प्लस साइन डीको फर्मुलामा, तल पनि सेम फर्मुला, टु साइन के छ त, सी भनेको के छ त, A plus b upon two c plus d by two into cos A minus b upon two plus के हुने भयो त, अब यो चाहिँ साइन ए मात्रै जस्तो भयो, त्यही भएर टु साइन के छ त, c upon two into cos c upon two। अब यो फर्मुलाहरू चाहिँ के छ त, मैले अगाडिको एउटा भिडियोमा पनि भनिरहेको छु है। अब हामीले फर्स्टमा के फर्मुला लगायौँ, यही फर्मुला लगायौँ, sine C plus sine D जस्तो two sine C plus D, C भनेको two A plus two b, D भनेको two b upon two into cos C भनेको यो माइनस डी भनेको थियो। अब तल पनि हामीले त्यही गरियो। अनि यो फर्मुला चाहिँ साइन टु सीवाला फर्मुला चाहिँ हामीले चाहिँ कहाँ पढेको हो त भन्दाखेरि हो यो फर्मुलामा trigonometric ratios of sub multiple एङ्गल्समा चाहिँ हामीले साइन ए भनेको two sine A upon two into cos A upon two भनेर पढेका थियौँ। यहाँ साइन टु सी छ, त्यही भएर के छ साइन सी छ, त्यही भएर two sine C upon two into cos C upon two पढियो। माथिल्लो फर्मुला पनि सेम त्यही तरिकाको चाहिँ साइन टु एको ठाउँमा two sine A cos A भएको ठाउँमा two sine C cos C भनेर चाहिँ लेखियो। यति फर्मुलाहरू चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सम्झिनु चाहिँ पर्यो। अब चाहिँ हामी चाहिँ लागौँ। अब यहाँ के थाहा छ हामीलाई, टु साइन यसमा के हुने भयो त, मैले यो कुरा चाहिँ रफमा देखाउँछु है त, यो रफमा देखायो भने बेटर होला है, मजा बेटर हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँ के हुन्छ भन्दा यो कुरालाई हेरौँ है। यो कुरालाई चाहिँ मैले चाहिँ रफमा लेख्न लागेको है। अब यहाँ के छ त? 2a plus 2b upon 2 छ, हो कि होइन? यति भित्रको मात्रै है। यहाँ टू कमन आयो भने के हुन्छ? A plus b upon two, यिन दुईवटाबाट टू कमन आयो नि त। अब यो टू र टू काटिन्छ भनेपछि हामीले यो सबैलाई two sine A plus B मात्रै लेख्न नि पाइँदो रहेछ है। त्यही गर्न लागेको मैले यहाँ जे गरियो, यति सबैलाई के लेख्न पाइँदो रहेछ? 2a plus 2b upon टूलाई साइन ए प्लस बी लेख्न पाइँदो रहेछ। किन? टू कमन आयो, टूले टूलाई काट्यो कमन आएकोलाई, इन्टु कस, यहाँ पनि सेम टू कमन आयो, के हुने भयो? ए माइनस बी हुने भयो, plus two sine C into cos C whole upon, अब हामीलाई टु साइन यो भने के थाहा छ? A upon two plus b upon two into cos, यो भनेको नि अभियसली के हो त? A upon two minus b upon two plus two sine C by two into cos C by two। हामीलाई यस्तो अप सबै के छ त भन्दाखेरि यो सब मल्टिपलको फर्ममा लगाउनु पर्ने छ। अब हामीलाई two sine A plus B भनेको थाहा छ हामीलाई। Two sine A plus B भनेको के हो? साइन सी हो। साइन सी इन्टु अब कस के छ त? A minus b plus two sine C into cos C। बुझिन्छ? यो ए साइन ए प्लस बीको ठाउँमा चाहिँ, साइन ए प्लस बीको ठाउँमा चाहिँ यहाँबाट चाहिँ हामीले साइन सी लेख्यौँ। यति सबैको ठाउँमा चाहिँ यहाँ साइन सी लेख्यौँ। Two sine A by two plus b by टूको ठाउँमा के लेख्न पाइयो? Cos C upon two into cos A by two minus b by two plus two sine C by two into cos C by two। यहाँसम्म सबैले बुझिन्छ होला है। नबुझेको भए चाहिँ कमेन्ट गर्न नभुल्ने अनि के छ त भन्दाखेरि बुझेको भए चाहिँ ट्याक्क साथीहरूलाई चाहिँ के गर्ने त? सेयर गर्न पनि नभुल्ने है त। अब हामीले यहाँ के देख्न सक्छौँ? यो प्लसभन्दा अगाडि र प्लसभन्दा पछाडि के कुरा कमन छ त? टु साइन सी चाहिँ हामीले चाहिँ कमन देखिँदो रहेछ। भनेपछि टु साइन सी मैले कमन दिइदिएँ है त। टु साइन सी कमन आयो भने भित्र के रह्यो? कस ए माइनस बी माथि रह्यो, प्लस पछाडि के बाँकी रहेछ? कस सी चाहिँ हाम्रो चाहिँ बाँकी रहेछ है। यहाँ प्लस कस सी बाँकी रहेछ। हामीलाई के थाहा छ? माइनस कस सीको फर्मुला थाहा छ। अब यो माइनस कस सी हुँदा plus cos A plus B हुन्छ भने यो प्लस कस सी भयो भने के हुन्छ होला? यो माइनस साइन चाहिँ के हुन्छ? अगाडि जान्छ, माइनस के हुन्छ? कस ए प्लस बी हुन्छ। अब हामीसँग प्लस कस सी छ भनेपछि माइनस कस के हुँदो रहेछ त? यो सबै चाहिँ यो प्लस कस सी भयो भने चाहिँ के हुँदो रहेछ त? यसका ठाउँमा के देख्न पाइयो? माइनस कस ए प्लस बी देख्न चाहिँ पाइँदो रहेछ। भित्रको साइन चाहिँ चेन्ज हुन्न है, अगाडि मात्रै। यहाँ माइनस भयो, यो माइनस थियो, यो प्लस भयो, यहाँ अगाडि आएर माइनस भयो। अब के छ त? ठ्याक्कै हामीले तल पनि केही कमन देखिरहेको छौँ। के कमन देख्यौँ? टु कस के छ त? सी बाई टू चाहिँ मैले कमन देखेँ। भित्र के थाहा छ? Cos A by two minus b by two plus, अब यहाँ पछाडि पनि के रहेछ त? कस सी बाई टू रहेछ। Plus cos C by two भने फेरि यहाँ माथि चाहिँ के छ त? Plus cos C by two भनेको हाम्रो चाहिँ हामीले यहाँ cos C by two common आउँदा चाहिँ के रह्यो त? यहाँ cos C by two common आएको थियो भने चाहिँ बाँकी चाहिँ हामीसँग के रह्यो त? साइन सी बाई टू भयो। अब साइन सी बाई टू भनेको के रहेछ त? अगाडि जे छ त्यहीवाला जस्तो प्लसैमा रहेछ, प्लस प्लसै भयो, plus sine C by two चाहिँ छ, यसका ठाउँमा प्लसमै भ्यालु आउने भयो, प्लस कस के छ त? A upon two plus b upon two। मैले लगभग यहाँ एउटा स्टेप चाहिँ जम्प गरिदिएँ, कन्फ्युज नहुने है। यहाँ के छ? कस सी बाई टू चाहिँ कमन आयो, यता पनि कस सी बाई टू छ, यता पनि यो कस सी बाई टू छ। यो कस सी बाई टू चाहिँ कमन आयो है। कमन आउँदा चाहिँ अगाडि के रह्यो? Cos A by two minus b by two। पछाडि के रह्यो त? टू साइन सी बाई two बाँकी रहेको थियो। टू त रहेको थिएन, साइन सी बाई टू मात्रै बाँकी रहेको थियो। त्यो साइन सी बाई टूको ठाउँमा चाहिँ cos A by two plus b by two मैले एकैपटक लेखिदिएको है, माथितिर पनि एकैपटक लेखिदिएँ, त्यही भएर। यहाँ यो टू टू र टू चाहिँ हामीले के गर्न सकिन्छ त? अभियसली हामीले काट्न सकिन्छ। टू र टू मैले काटिदिइहालेँ ल। अब यो भनेको के छ त? साइन सी इन्टु, अब यो माइनस, यो फर्मुला हेर है, cos A minus b minus cos A plus b भने के को फर्मुला हाम्रो? टु साइन ए साइन बीको फर्मुला हो है। के छ त हाम्रो चाहिँ यो फर्मुलामा यहाँ हेर के थाहा छ? Cos A minus b minus cos A plus b भनेको के हो? टु साइन ए इन्टु के हो त? साइन बी हो, होल अपन। अब यो कस सी बाई टूलाई जस्ता तस्तै लेखौँ, सी बाई टू इन्टु, अब यो के छ त? कस ए जस्तो छ, यो ए बाई टू भनेको यो ए मान्ने हो भने के छ त? Cos A minus B plus cos A plus B भनेको यो जस्तो cos A plus B plus cos A minus B भनेपछि टू कस ए कस बी जस्तो छ। टू कस ए भनेको A upon two into cos B upon two। नझुक्किने है, यो अगाडि पछाडि लेख्न त पाइन्छ नि, दुइटै पोजिटिभ छ भने चाहिँ। मैले यो cos A A plus plus B by two भनेको बी प्लस, यसको अगाडि पनि केही छैन भनेको प्लस हो नि, plus cos A minus B जस्तो छ। त भनेको two cos A cos B हो। टु कस ए भनेको ए बाई टू थियो, बी कस बी भनेको बी बाई टू थियो। त्यो भएर हामी ट्याक्क फर्मुलामा चाहिँ लग्यौँ। अब यहाँ पनि हामीले के देख्न सक्छौँ? अभियसली हामीले चाहिँ के गरिरहेछौँ त भन्दाखेरि सबैलाई थाहा भएको यो चाहिँ सबै फर्मुला, यो टू र टू त काटिने भयो अभियसली, ठिक कुरा भयो है। यो टू र टू के भयो त? काटिहाल्यो। अब यहाँ सबैमा चाहिँ हामीले चाहिँ के देखिरहेछौँ त? साइन सी भनेको के हो त? Two sine C by two into cos C by two हो कि होइन? साइन ए भनेको अगेन के हो त? Two sine A by two into cos के हो त? B, sorry, A by two नै हो है। Two sine A cos A भनेको त त्यही त हो, two sine A by two into cos A by two into sine B भनेको त two sine B by two into cos के हो त? बी बाई टू हो। अब यो सबै होल अपन यहाँ माथि जे छ त्यही cos C by two into cos A by two into cos B by two। यो कस सी बाई टूले कस सी बाई टूलाई काट्यो, कस ए बाई टूले कस ए बाई टूलाई काट्यो, कस बी बाई टूले कस बी बाई टूलाई काट्यो। यो काट्दै गर्दा चाहिँ टू टू र टू मल्टिप्लाई गर्दा के भयो त हामीसँग? मैले यहीँ लेख्दै, टू र टू टू मल्टिप्लाई गर्दा के भयो? एट भयो। टू टू जा फोर, टू जा एट भइहाल्यो। Sine A by two sine A by two, sine B by two sine B by two into sine C by two। यसरी चाहिँ हाम्रो चाहिँ यो जे थियो त्यही चाहिँ आयो यहाँ बाँकी रहेको। मैले यहाँ चाहिँ ठाउँ भएन, पछाडिभन्दा यहीँ अटाइदिन्छु भनेर हो है। यसरी चाहिँ हाम्रो चाहिँ के भयो त भन्दाखेरि प्रुभ भयो। यसमा केही कमजोरी छ, केही बुझिया छैन भने चाहिँ एकचोटि कमेन्ट गर्ने है त। सबै यो क्वेसनभरिमा केही पनि बुझिन्न भने एकदम सिम्पल नै छ। बाँकी रहेका कुराहरू चाहिँ जति पनि टू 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 मल्टिप्लाई हुँदा चाहिँ के भयो त? एट भयो। अनि साइन ए बाई टू बाँकी रहेको थियो, साइन ए बाई टू भयो। साइन बी बाई टू बाँकी रहेको थियो, साइन बी बाई टू। अनि साइन सी बाई टू बाँकी रहेको थियो, साइन सी बाई टू चाहिँ हामीले लेख्यौँ। यसरी चाहिँ हामीले यो क्वेसनलाई चाहिँ के गर्यौँ त भन्दाखेरि सक्यायौँ भनेर चाहिँ बुझौँ, ठिक छ। Let's get into the another question। अब क्वेसन नम्बर बीतर्फ लागौँ। बी पनि उस्तै उस्तै क्वेसन देख्दैछु मैले। तिमीहरू सबैले चाहिँ एकचोटि ट्राई गरेर के छ त भन्दाखेरि फेरि चाहिँ यता हेर्न पनि सक्छौ है त video। Let's get into the topic again। के छ त बीमा क्वेसन झारौँ। मैले क्वेसन झारिहालेँ, त्यसपछि चाहिँ ठ्याक्क आउँछु है त ब्याक। क्वेसन के छ त? Sine B plus sine C minus sine A upon sine A plus sine B plus sine C छ। अब यो प्रुभ गर्नुपर्ने चाहिँ हामीलाई tan B by two into tan C by two छ। अब गिभन त हामीलाई के हो त? जति बेला पनि अगाडि जस्तै गिभन हो। त्यो गिभन चाहिँ मैले एकचोटि यहाँ सर्लक्क लेखिदिएँ है त। अब यो लास्ट टाइम लेख्दैछौँ हामीले यसको लागि। A plus B plus C is equals to के छ त? पाई छ। यो भनेको के हो त? A plus B is equals to pi minus हामीले सी लेख्न पायौँ। अब यो भनेको के छ त? साइन लिन्छौँ भने sine A plus B upon two upon two हामीलाई यहाँ चाहिँदो रहन्छ, सबै सब नर्मल फर्ममा छ, त्यही भएर मैले अपन टूवाला लिइहालेँ। साइन के छ त? Pi by two minus C by two, ठिक छ, is equals to अब साइन 90 माइनस थिटा भनेको के हो त? साइन त चेन्ज हुन्छ, कसमा गयो, कस के हो त? सी अपन टू। त्यस्तै चाहिँ हामीले कसको पनि लिन सक्यौँ। Cos A upon two plus B upon two is equal to यहाँ पनि कसै हुने भयो, cos pi upon two minus C upon two is equals to cos चाहिँ 90 माइनस थिटा भनेको के भयो त? साइन सी बाई टू जस्तो चाहिँ भयो, ठिक छ। अब यति कुरा चाहिँ के भयो त भन्दाखेरि हामीले चाहिँ यो सबैको लागि थाहा हुनु पऱ्यो। यहाँ हामीले सब मल्टिपलको फर्ममा मात्रै चाहिने भएको हुनाले हामीले चाहिँ यो लेखिहाल्यौँ। अदरवाइज चाहिँ हामीलाई चाहिँ के भएन त भन्दाखेरि यो नेसेसरी चाहिँ के छ त भन्दाखेरि सबै क्वेसन्सको लागि चाहिँ भयो है, सबै क्वेसनको लागि चाहिँ नेसेसरी चाहिँ भयो। अब हामी चाहिँ एलएचएसतिर जाउँ। एलएचएसमा के भनेको रहेछ? Sine B plus sine C minus sine A whole upon sine A plus sine B plus sine C है। अब यो के छ त भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ एलएचएस भयो। अब यो sine C plus sine D जस्तो बनाउन सकिन्छ नि हामीले है। यसलाई चाहिँ साइन सी मान्ने, यसलाई चाहिँ डी मान्ने।
त्यही गरिदिउँ है। तल पनि त्यही गरौँ, माथि पनि त्यही गरौँ, अघिल्लो क्वेसनमा जे गरेको थियौँ त्यही। अब साइन सी प्लस साइन डीको फर्मुला त हामीलाई अभियसली थाहा छ, एकचोटि हेर त्यही पनि। Sine C plus sine D भनेको के हो? Two sine C plus D by two cos C minus D by two, यति चाहिँ सम्झिनु पऱ्यो। अब के हो रे? टु साइन सी भनेको के छ? B plus C upon two into cos B minus C upon two minus, अब साइन ए भनेको के हो त? Two sine A by two into cos A by two हो, किन भन्दा two sine A cos A हो। कस साइन टु ए भनेको साइन ए भनेको two sine A by two minus cos A by two चाहिँ भयो। होल अपन लेख्ने बाँकी छ हामीले है, तलपट्टिको भाग। साइन ए प्लस बीलाई पनि त्यही गरौँ, two sine A plus B upon two into cos के छ त? A minus B upon two plus sine सीलाई पनि फेरि त्यही फर्मुलामा लगाउँ, टु साइन के छ त? C by two into cos के छ त? C by two. हाम्रो यति चाहिँ के भयो त भन्दाखेरि फर्मुलामा चाहिँ हामीले चाहिँ फटाफट अरू केही गरेनौँ, फर्मुलामा लग्ने काम चाहिँ गऱ्यौँ। अब यो sine B by two B plus C by two है, हाम्रो त बी प्लस सी बाई टूको फर्ममा रहेछ, त्यही भएर अब हामीलाई चाहिँ के छ त भन्दाखेरि बी प्लस सीवाला पनि हाम्रो चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि फर्मुला चाहिँ हामीसँग चाहिँ हुन चाहिँ नेसेसरी भयो है त। बी प्लस सी बाई टूवाला फर्मुला भन्न खोजेको यहाँ चाहिँ यदि हामीले के पनि गरेको भए त बी प्लस सीलाई अगाडि राखेको भए के हुन्थ्यो? पाई माइनस ए हुन थाल्थ्यो। भन्न खोजेको यहाँ साइन बी प्लस सी हुँदा के हुन्थ्यो त? यहाँ sine B plus C upon two upon two is equal to के हुन्थ्यो त? Sine pi by two minus A by two हुन्थ्यो। यो भने के हो त? साइन 90 माइनस थिटा भने त के हो त? Obviously sorry, sine 90 minus theta भनेको के हो त? कस ए बाई टू। अब हामीले यो sine B plus C by टूको ठाउँमा चाहिँ हामीले के लेख्न पाइयो त? साइन बी प्लस सीको बाई टूको ठाउँमा कस ए बाई टू पनि लेख्न पाइँदो रहेछ। टू इन्टु कस के छ त? ए बाई टू पनि लेख्न पाइँदो रहेछ, इन्टु कस बी माइनस के छ त? C by two minus two sine A by two into cos के छ त? ए बाई टू। बुझिन्छ यहाँसम्म है? हामीले चाहिँ यहाँ चाहिँ बी प्लस सी पनि चाहिँदो रहेछ, बी प्लस सी लिइहाल्यौँ हामीले। त्यो लिएको हुनाले चाहिँ हामीलाई चाहिँ के भयो त भन्दाखेरि यो फर्मुलाको चाहिँ नेसेसरी भयो। टू, अब sine A by two plus B by two भनेको के हो त? Obviously cos C by two हो, यो त हामीले लेखिहाल्यौँ, into cos A minus B by two plus, यसमा यो दुइटै चाहिँदो रहेछ है, ए प्लस बी बाई टूवाला यो पनि चाहियो, यो बी प्लस सीवाला केस पनि चाहियो। अनि टू साइन के छ त? C by two into cos के छ त? C by two. अब माइनस is equals to यहाँ कमन देख्छौँ हामीले, cos A by two cos A by two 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 सबै कमन छ, two cos A by two चाहिँ हाम्रो चाहिँ कमन छ, भित्र के रह्यो? Cos B minus C upon two minus sine के रह्यो त? ए बाई टू चाहिँ भित्र रह्यो। होल अपन हामीले के लेख्न सक्यौँ त? टू, यहाँ तल के कमन भयो? Cos C by two common भयो, कस सी बाई टू चाहिँ कमन भयो। यहाँ के लेख्न सकियो त? कस बी माइनस सी भने जस्तै यहाँ चाहिँ के बाँकी रहेछ? Cos A minus B upon two चाहिँ बाँकी रहेको छ, प्लस अब यहाँ कस सी बाई टू त कमन आइसकेको थियो, साइन के भयो त? सी बाई टू चाहिँ हाम्रो भित्र रह्यो। ठिक छ यहाँसम्म सबैलाई प्रब्लम त कसैलाई छैन होला है, हुनु पनि भएन। अब two cos A by two, अब यो के छ त? Cos B minus C by two minus sine A by two भनेको के हो त? अब हामीलाई चाहिँ साइन ए बाई टूको फर्मुला चाहिँ चाहियो, अथवा हामीलाई चाहिँ के छ त? Sine C by A by two भनेको के हुने भयो त? यो ए यहीँ रह्यो भने चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो चाहिँ पाई माइनस ए जस्तो बनायो भने बी प्लस सी यो भयो, sine cos A by two भनेको यस्तै भयो। भनेपछि हाम्रो चाहिँ यो यसको ठाउँमा फर्मुला कसको पनि चाहियो, कस राखेको भए के हुने भयो त? B by two plus C by two is equal to, अब यहाँ पनि त्यही हुने भयो, cos pi by two minus A by two हुने भयो। अब कस 90 माइनस थिटा भनेको के हो त? साइन ए बाई टू हो, यो फर्मुला पनि हुने भयो। भनेपछि साइन ए बाई टूको ठाउँमा हामीले के लेख्न पाइँदो रहेछ त? Cos B plus C upon two पनि लेख्न पाइँदो रहेछ है। अब यो होल अपन यसलाई ब्राकेटमा पनि राख्न सकिन्छ है हामीले, अपन टू कस के छ त? सी बाई टू, यो टू टू काट्दै पनि भयो है। अब के छ त? Cos A minus B upon two plus sine C by two भनेको के हो त फेरि? कस के हो त? कस A by two plus B by two, ठिक छ। जस्ताको तस्तै टू र टू काट्यो भने के हुने भयो त? Cos A by two into अब कस बी माइनस सी भनेको चाहिँ B minus C minus cos B plus C भनेको के जस्तो छ त भन्दाखेरि हामीले अघि भर्खर युज गरेको एउटा फर्मुला, यो फर्मुला यस्तो हेर है। कस ए माइनस बी, ए भनेको ठाउँमा के छ त भन्दा बी छ, minus C by two, B by two minus C by two भनेपछि cos A minus B minus cos A plus B भनेपछि हामीले यो लेख्न पाइयो टू साइन के लेख्न पाइयो त B by two into C by two चाहिँ लेख्न पाइयो हामीले। होल अपन कस के छ त सी बाई टू छ हामीसँग इन्टु, अब यहाँ हेर cos A minus B plus cos A plus B छ भनेपछि cos A plus B plus cos A minus B भने जस्तो cos A plus B plus cos A minus B के लेख्न पाइयो त two cos A by two into cos के छ त बी बाई टू चाहिँ भयो। यहाँसम्म बुझिन्छ होला, बुझिँदैन भने कमेन्ट गर्न पनि नभुल्नु है त। यहाँ त हामीले चाहिँ के भयो त ठ्याक्क यिनै फर्मेसनलाई चाहिँ हामीले चाहिँ के गर्यो त फर्मुलामा लग्ने ट्राई चाहिँ गर्यो, ठिक छ। अब मैले चाहिँ यसैमा ट्याक्क यतैपट्टि साइडमा लेखिदिन्छु। अब यहाँ हेर यो टू र टू त अभियसली के भयो त क्यान्सल आउट भयो। अब यहाँ हेर sine B by two upon cos B by two भन्ने के छ, यहाँ चाहिँ मैले साइन बी बाई टू यहाँ के लेख्यो हामीले कस माइनस माइनस भएपछि साइन सी बाई टू लेख्नुपर्ने थियो, यहाँ साइन भन्ने छुटेछ है, साइन सी बाई टू भन्ने हुनुपर्थ्यो। अब यहाँ कस ए बाई टू र कस ए बाई टू पनि क्यान्सल भयो रहेछ, देखिन्छ कस ए बाई टू र कस ए बाई टू पनि। Sine B by two upon cos B by two भन्ने के हो टेन बी बाई टू हो है। कति कति भने मैले यहाँ हेर यो साइन बी बाई टू यो फर्मुलामा लग्दा मैले अघि साइन लेखेको रहेछु कि है, झुकिनु भएन। यो minus cos A plus B यो फर्मुला थियो, two sine A sine B हुन्थ्यो, टू साइन ए त लेख्यो B by two into sine B by टूको ठाउँमा साइन सी बाई टू हुने भयो। माथि त हाम्रो बी बाई टू र सी बाई टू छ, त्यही भएर साइन बी बाई टू र कस बी बाई टू गर्दा के भयो त हाम्रो टेन बी बाई टू भयो। अब बाँकी रहेको साइन सी बाई टू र कस सी बाई टू गर्दा चाहिँ के भयो त यो र यो त काटिसकेको छ नि ए एवाला त, साइन सी बाई टू र कस सी बाई टू गर्दा चाहिँ के भयो त टेन के भयो त सी बाई टू चाहिँ भयो, जुन चाहिँ हामीलाई चाहिएको के हो त आरएचएस हो। यसरी चाहिँ हामीले प्रुफ भनेर चाहिँ लेख्न सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ एक्सर्साइज नम्बर 5.4लाई चाहिँ कम्प्लिट गर्छौँ। कम्प्लिटेड फाइभ पोइन्ट के छ त भन्दाखेरि कम्प्लिटेड एक्सर्साइज नम्बर 5.4। अब यस लगत्तै चाहिँ हामी चाहिँ के छ त भन्दाखेरि एक्सर्साइज नम्बर 5.5 लिएर आउनेछौँ। Stay tuned and don't forget to subscribe and share this video with your friends so that they can learn as well. Thank you for watching. Bye bye.